मान्छेहरू सल्लाह लाउलान्। यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आदेश गर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला। त्यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला, यति भन्न चाहन्छु। र बाँकी रह्यो उसले बाँडेको पैसा, हामीलाई लाग्यो होला गजब पैसा दियो त्यसले, वर्षौँ पैसा बाँडिरहेको छ नि, सबैलाई थाहा छ नि, होइन? अनि त्यत्रो पैसा बाँड्छ, हरेक चुनावमा पैसा बाँडेपछि त त्यो त त्यसो घर जग्गा सिद्धिनु पर्ने हो, सिद्धिँदैन, झन्झन पढेको पढेछ। अनि पैसा उसको सिद्धिँदैन, अझ बढ्छ, तर पैसा बाँडेकै बाँडेछ। तपाईँलाई लाग्दो त्यसले कहाँबाट ल्यायो पैसा भन्ने कुरा? यही बाटो नबनाएको पैसा ल्याएको, यही अस्पताल नबनाएको पैसा ल्याएको, यही स्कुल नबनाएको पैसा ल्याएको, तपाईँको र हाम्रो भाग्य चोरेर बाँडेको पैसा हो, उसले दिएको होइन। उसले दिएको भए उसको घर खेत बिक्री हुनुपर्ने, उसको घर खेत बिक्री भएको छैन। उसको त देशमा पनि पैसा छ, विदेशमा पनि पैसा छ। टाट त हामी पल्ट्यौँ, बिजोग त हाम्रो भयो, उसको बिजोग भएको छैन। फेरि पनि पैसाको बिटो बोकेर झोला झोलामा पैसाको बिटो बोकेर बस्ती बस्तीमा मान्छेहरू छिर्नेछन्। चुनावको यही बेला हो, मौका यही बेला लिइदिइहालौँ न भन्ने तपाईँहरूलाई लागेको छ होला, देखिहाल्नु भयो त्यसको परिणाम। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, आफ्नो भाग्य बदल्ने आँट र साहस जुन दिन जनताले गर्छन् त्यसपछि मात्र मुलुकमा परिवर्तन आउँछ। कति लामो प्रतीक्षापछि हामी आँट गरेर आएका छौँ। हामीलाई केही छैन, हामी राजनीतिमा असफल भयौँ भने पनि हामीलाई लुटेर ढाँटेर छलेर खानु पर्दैन, हामी राम्रै जीवन बाँच्न सक्छौँ जहाँ पनि। तर एकपटक यो देशलाई विकास के हो, समृद्धि के हो, सुशासन के हो भन्ने कुरा देखाइदिनु छ। एकपटक उज्यालो देखाइदिनुपर्छ यो देशलाई। त्यो उज्यालो देखाउनको निमित्त हामी लागि परेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यही बिन्ती गर्नका लागि आएको छु कि एक झट्का त हामीले लगाइसकेका छौँ गत निर्वाचनमा, त्यसपछिको उपनिर्वाचनमा। यो देशमा केही चाहिँ हुन सक्ने रहेछ है, ठुला दलको सिन्डिकेट तोड्न सकिने रहेछ। ए अब त राजनीतिबाट राम्रा मान्छे ल्याउने हो भने काहीँ न काहीँ परिवर्तन त हुन सक्ने रहेछ भन्ने कुराको एउटा झिल्को त बलिसकेको छ। अब त्यो झिल्कोलाई एउटा उज्यालो प्रकाश, उज्यालो बत्ती बनाउन जरुरी छ। त्यो झिल्को कहीँबाट सुरु भएर अहिले त्यो झिल्को, त्यो उज्यालो इलाममा आउन खोजिरहेको छ। इलामको उज्यालोलाई जोगाउने कि फुक्ने, निभाउने तपाईँको हातमा सुम्पिएको छु। इलामले यहाँ आइपुगेको यो उज्यालो र यो दियोलाई, मिलन लिम्बूलाई जोगाएर आफ्नो प्रतिनिधि बनाएर संघीय संसदमा पठाउनेछ।